साथीहरू, अहिले चाहिँ म बनेपा पुल बजार भन्ने ठाउँमा आइपुगेँ। अब अगाडिको बाटो के कस्तो रहेछ है, बनेपा बजारभित्रको बाटोको बारेमा देखाउन चाहन्छु हजुरहरूलाई। भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। अब यहाँको बाटो कस्तो बनेछ भन्ने कुरा तपाईँहरूले आफ्नै आँखाले देख्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि यता पुल बजारभन्दा अलि ओहोर आइसकेपछि यहाँनिर अब बाटो साँघुरो भएकोले गर्दाखेरि अनि अफरोड धुलो धुवा होइन भएकोले गर्दाखेरि यहाँ बिस्तारै बिस्तारै हिँडिरहेका छौँ सवारी साधनहरू। उतापट्टि हिलोहरू देखिरहनु भएको होला सायद पल्लोपट्टि, अनि यता पनि देख्न सक्नुहुन्छ। यस्तो छ गाना पनि। बनेपा चारदो बाटो चोकसम्म चाहिँ बाटो राम्रै भयो जस्तो मानेको छु मैले। त्यही पनि अब हेर्नु न, यो पुण्यमाता खोला पुल बजार पनि ठ्याक्कै पुल बजारमा यतिखेर पुल बजार कट्यो भन्दा पनि हुन्छ। यस्तो छ स्थिति। आनन्दले हिँडिरहेको छ गाडीहरू। कहाँसम्म यस्तो बाटो छ हेर्दै गर्नु होला भ्लग। अनि माया गरेर फेसबुकबाट हेर्दै हुनुहुन्छ भने अम्बर परियार फेसबुक पेजलाई फलो गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हेर्नुहोस् यस्तो छ अहिलेको अवस्था होइन। साउनको बेलामा यो बाटो चाहिँ अब काम भइरहेछ, धमाधम बनिरहेछ, त्यही भएर पनि यो बाटो यस्तो अवस्थामा छ। पछाडिपट्टि जुन अब सागादेखि यताको खण्ड पनि लगभग लगभग पिच भइसकेको छ, थोरै थोरै ठाउँ ठाउँ बाँकी छ भने अब अगाडि कस्तो छ। अहिले बनेपा पनि अहिले पहिला चाहिँ पुरा डुबान हुने ठाउँ थियो, यता त पुरै डुब्थ्यो र अहिले चाहिँ डुबान हुनेबाट निकै हाइटमा लगिएको छ। अहिले चाहिँ हाइट बनाएको छ है, तल हेर्न सक्नुहुन्छ। ल झन्डै झन्डै 10 फिट जति चाहिँ हाइट गरेको छ यतातिर। अहिले चाहिँ हामी तिम्रो बाटो कहाँ आइपुगेँ, म चाहिँ तिम्रो बाटोमा आइपुगेको छु। अब यतातिर बाटो जस पहिलाभन्दा धेरै सहज भइसकेको छ। पहिला चाहिँ सानो कुचुक्क परेको थियो भने अहिले त्यही हो, धुलो हिलोको भन्ने मात्रै कुरा हो, अरू त अब बन्दैछ। बन्दै गरेको ठाउँमा त त्यो त भइ नै हाल्छ, तर चिप्लिने यताउति छैन। ल अब यो त पुरानो बाटो हो, यो चाहिँ छेउछेउमा चाहिँ उठाएको छ अलि माथि। अब यहाँ पनि अब ग्राभेल भरेर हाइट गराउने होला, तर धुवा धुलो हेर्नुहोस् न यहाँ अगाडि यस्तो धुलो, बाफ्रे आँखा साखा पुरै आँखा गराइदियो। बस लाग्यो अगाडि, अलि अगाडि नै जाउँ, त्यहाँ अलि छुइँदैछ क्या हो। सरकारी गाडी रहेछ, सरकारी गाडीलाई चाहिँ ट्रकले भेट्दैछ अलिकति। ठ्याक्क कटिङ गर्दाखेरि यहाँ अलिकति छुएछ, यहाँ थोरै त्यो तर छुएछ नि क्या त, थोरै छुएछ। सरकारी गाडीहरू पनि अलि हेपेर कुदाउँछ, अब के गर्नु। र हामी चारदोबाट कटेर यता मन धुलीखेल साइडपट्टि अगाडि बढ्दैछौँ। पुरानो बाटो छ यता चाहिँ, धुलो त यस्तै हो होइन, पुरानो बाटो। यो बाटो चाहिँ खासै खासै यो बाटोलाई केही पनि गरिएको छैन, जसोतसै छ। उतापट्टि चाहिँ अलिकति हाइट गरिएको रहेछ, यहाँ चाहिँ यस्तै छ। ए म मेन दोबाटो चार दोबाटो चाहिँ यो अथवा पनौती जाने बाटो, बस पार्क जाने बाटो बास अलिक परबाट हो यो पनौती जाने बाटो, पनौती दोबाटो पनि भन्छ यसलाई। र अब यहाँबाट चाहिँ यता हामी पूर्वतिर आउने बाटो छुट्छ यहाँबाट सिधै सिन्धुली, बर्दिवास, पूर्व झापा, मोरङ होइन, इलाम जाने बाटो चाहिँ यहाँबाट हामी अगाडि बढ्यो। त्यहाँबाट फेरि माथि गएर धुलिखेल चोकमा आउँछ। चोकबाट फेरि हामी दाहिने लागेपछि चाहिँ यो बस फेरि कता जान लाग्यो। त्यहाँबाट फेरि हाम्रो बाटो चाहिँ उता दाहिनेतिरै अगाडि बढ्यो। यो बसलाई त अगाडि जान दिनै नहुने यार, बसले धुलो त्यस्तै, धुवा त्यस्तै। यो बाटो चाहिँ अब यहाँ बन्दैछ, एक लेन चाहिँ पिच भइसक्यो। अनि उताको लेनलाई अब ग्राभेलहरू बोकेर छाप्नको लागि रेडी भइरहेछ। त्यही भएर यो बाटो एउटा साँघुरो बाटो छ यहाँ बजारतिर हो। बजारतिर चाहिँ किनभने अब गाडीको चाप हुन्छ नि त, कसैले रोक्ने, कसैले सामान लोड अनलोड गर्ने, त्यसैले गर्दाखेरि अलिक चाप हुन्छ। र यताको बाटो, यो बाटो चाहिँ ग्राभेलहरू बिछाउने काम सुरु भइरहेछ। ए हेर्नुहोस्, यस्तो यस्तो छ। यसको अलि अगाडिपट्टि चाहिँ फेरि यो चाहिँ रोलर लाएर पुरै के अरे बाटो चाहिँ पेलिसकेको छ। अब यहाँ पिच हुने बाँकी होला। यस्तै गरी हाइट खासै माथि उठ्दैन जस्तो छ उतापट्टि। फेरि अर्को बस अगाडि लाग्यो, के गर्नु अब, साँघुरो बाटो छ, अलि जाउँ भने पनि। ल ल साथी, यस्तो छ बाटो, यस्तो बनेको छ होइन। अब यहाँदेखि उता त्यस्तै हो बाटो, ठाउँ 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 ठाउँमा अफरोड छ, नभए यस्तै छ, राम्रै बाटो बनिसकेको छ अब चाहिँ। सो अब आजको भ्लग यहीँसम्मको लागि भयो, फेरि अर्को भ्लगमा चाहिँ जोडिएला है त। जन्मभूमिलाई subscribe, like, comment, share, subscribe गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई, टेक केयर सबैजनालाई। आजको दिन शुभ रहोस्।